काठमाडौँका सडक निर्माणमा गत वर्ष ३.५ अर्ब रुपैयाँ खर्चिए पनि राजधानीकै उच्च जोखिमयुक्त ठाउँको समेत सुधार हुन सकेन। सरकारी व्यवस्था र अन्तर्निकायबीच समन्वय नहुँदा गत वर्ष दुर्घटना निम्ताएका सडकको दुर्दशा अहिले पनि उस्तै छन्।
यो राजधानीको सामाखुसी चोक। गत वर्ष असार 30 गते विद्यालयबाट फर्किँदै गरेकी बालिकालाई यही ढलमा आएको बर्खे भेलले बगाएको थियो। बालिका दुर्घटनापछि महानगरपालिकाले 30 मिटर जति क्षेत्रमा साधारण रेलिङ हालेर संरक्षित क्षेत्र जस्तो बनाएको छ, तर बाँकी भाग अहिले पनि खुलै छ। सामाखुसी मात्र होइन, साधारण वर्षामा पनि वर्षेनी जलमग्न हुने राजधानीकै जमल, पुतली सडक लगायतका सडक सुधारमा यो वर्ष सिन्को समेत पनि भाँचिएन। विदेशी विशिष्ट पाहुना आउँदा रातारात सडक सिँगारिन्छन्, तर वर्षेनी दुर्घटना निम्त्याएका र जनसाधारणको ज्यानै लिएका सडक किन सुधारिँदैनन् त?
मेन समस्या भनेकै पानीको निकासको हो। पानी जबसम्म निकास हुन्न सडकको स्थिति पनि राम्रो हुन्न, किनभने पानी सडकमा जम्ने बित्तिकै त्यो सडक सर्फेस नै मोइस्ट भएर त्यो पिच उक्किने, पोटहोल जेनेरेट हुने, त्यसले गर्दा चाहिँ समस्या त्यो पानीकै निकासतिर जानुपर्छ।
राजधानीका सडकमा दर्जन बढी सरकारी निकायले काम गर्छन्, तर यिनै निकायबीच सामान्य समन्वय समेत हुँदैन। 8 मिटरभन्दा साना सडक हेर्ने जिम्मा पाएको महानगरपालिका पनि क्षेत्राधिकारकै प्रश्न तेर्स्याउँदै उम्किन्छ।
सरकार आफ्नो एक रुपियाँ पनि चाहिँ बजेट महानगरलाई दिन तयार छैन। उनीहरूको अधिकार उनीहरू कटौती गर्न पनि तयारी छैनन् के। यदि हो त्यो सबै सिङ्गो हो भने महानगरपालिकाले भन्दा त्यो महानगर क्षेत्रभित्रको पूर्वाधार त हामीलाई दिनु त। या एउटा बोर्ड बस्नु पर्यो क्या, एउटा बोर्डले चाहिँ डिसिसन गर्नु पर्यो। कहिले अहिले सडक बनाएको छ, भोलिपल्ट ढलले चाहिँ खनिदिन्छ। भनेपछि यो प्रवृत्ति अझै दोहोरिरहेको छ क्या।
अन्तरनिकाय समन्वय र सरकारी व्यवस्थाले लथालिङ्ग बनेका सडक सुधार्न अघिल्लो वर्ष बनाएको संयन्त्र कता पुग्यो स्वयं सरकारी निकायलाई नै थाहा छैन। काठमाडौंमै ३.५ अर्ब रूपियाँ बजेट खनाइए पनि जोखिममा रहेका सडक सुधारमा सामान्य काम पनि नगरी पन्छिने स्थानीयतह र सरकारी प्रवृत्तिबाट सर्वसाधारणले अझै कति सास्ती भोग्नुपर्ने हो निश्चित छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।